आउँदै जानुहुन्छ, दिँदै गए पनि हुन्छ।
त्यो खालि प्रारम्भिक कारवाही मात्रै गर्ने हो, अहिले नाप जाँच मात्रै गर्ने हो। त्यसपछि।
समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई सार्थक पार्न नै र सबै नेपाललाई चाहिँ एक ढिक्का पार्न भनेर अहिले चाहिँ हामी जनता समाजवादी पार्टीको तर्फबाट हाम्रो केही माग मुद्दाहरू थिए, तपाईँहरूलाई राम्रोसँग थाहा छ, त्यो विषयमा सहकार्य गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसैले सबभन्दा पहिलो कुरो सरकारमा हाम्रो उद्देश्य भनेको चाहिँ त्यहाँ चाहिँ नि यो सरकारले लिएको र प्रधानमन्त्रीले लिएको चाहिँ समृद्ध नेपाल सुखी नेपालीलाई कसरी सफल पार्ने भन्ने हिसाब किताबमा हाम्रो ध्यान जान्छ र जानुपर्दछ। मैले लामो अनुभव नेपाल सरकारमा विभिन्न कालखण्डमा विभिन्न परिस्थितिमा विभिन्न मन्त्रालयहरूलाई सञ्चालन गर्ने अत्यन्तै ठुलो जिम्मेवारी पनि पाएँ र मलाई सन्तोष पनि छ, मैले निर्वाह पनि गरेँ। 1999मा तपाईँहरूलाई थाहा होला साफ गेम थियो नेपालमा, 8औँ साफ गेम, जो नेपालको लागि एउटा चाहिँ कोसेढुङ्गा भएको छ। त्यो बेलामा मैले खेलकुद मन्त्रालयको चाहिँ जिम्मेवारी लिएर त्यसलाई सफल पार्न मैले मौका पाएको थिएँ किशनजीको समयमा। त्यसपछि 2011मा नेपाल टुरिज्म इयर तपाईँलाई थाहा छ होला, पर्यटनको बेलामा चाहिँ हामी अत्यन्तै विषम परिस्थितिमा थियौँ। करिब करिब हामी जिरोबाट सुरु गर्दाखेरि, टुरिज्ममा माइनसबाट सुरु गर्दाखेरि हामीले एक वर्षमा निकै ठुलो फड्को मारेर त्यसलाई फेरि पुनर्स्थापना गरिसकेको अवस्था थियो त्यहाँनिर। त्यस हुनाले चाहिँ के भने मलाई पनि के छ भने चुनौतीपूर्ण काम गर्न चाहिँ मन लाग्छ। त्यस हुनाले यो चुनौती भनेको कुरो के हो भन्नुहुन्छ भने मैले बुझिसम्म के भन्छु भने नेपालको समग्र विकासको लागि सबभन्दा ठुलो ढालको रूपमा, सर्वठुलो पूर्वाधारको रूपमा रहेको मन्त्रालय हो यो। हामीले किनभने नेपालको चाहिँ समग्र विकासको लागि विद्युत अथवा ऊर्जा, कृषि, उद्योग, पर्यटन, यी तिन चार विषयलाई चाहिँ हामीले के छ भने मुलुकले पाएको ठुलो अपर्च्युनिटीको रूपमा लिएका छौँ र यो सबैलाई चाहिँ के छ भने ब्याकअप गर्ने मन्त्रालय भनेको यही नै हो। यो मन्त्रालय ब्याकअप गरेन भने उद्योग पनि सञ्चालन हुन सक्दैन। यो मन्त्रालयले ब्याकअप गर्न सकेन भने हामीले यति प्रचुर मात्रामा रहेको चाहिँ हामीसँग भएका प्राकृतिक साधनलाई चाहिँ प्रयोग गरेर चाहिँ मुलुकलाई अगाडि बढाउन पनि सक्दैनौँ र जतिसुकै कृषिका कुरा गरे पनि सिँचाइ नभएसम्म कृषि हुनेवाला छँदै छैन। त्यस हुनाले चाहिँ यो मन्त्रालयको अहम भूमिका छ र त्यसै अनुसार चाहिँ हामीले यसलाई बढाउनुपर्छ। कसैले यहाँ जादुको छडी गर्नेवाला पनि छैन। कुनै नयाँ मन्त्री आएर यहाँ धुमधाम हुने कुरो या कुनै सचिव आएर धुमधाम हुने कुरो पनि होइन। त्यस्ता भ्रममा हामी पर्नु पनि हुँदैन।
मन्तव्यको लागि अब म नवनियुक्त कर्मचारीहरूलाई आवश्यक मार्गनिर्देशनको लागि विवरणहरू माननीय मन्त्रीज्यू तथा राज्य मन्त्रीज्यूको कलेक्सन गर्न सकिएन, त्यसको लागि म पुनः।
सबैले आफ्नो काम गर्ने हो के
यो मन्त्रालयमा रहेको दस्तावेज काम गर्नुहुन्छ, बजेट कार्यान्वयनको कुराहरू पनि छ।
भन्न मैले के भने म अहिले यो मन्त्रालयको मन्त्री भएर आएको छु। अब यो मन्त्रालयको सबै कुरा पहिले मेरो बुझ्न बाँकी नै छ। यो सबै बुझेर चाहिँ त्यहाँबाट के छ भन्नुहुन्छ नि, एउटै कुरो मैले बुझेको कुरो के भन्नुहुन्छ यो मन्त्रालय भनेको चाहिँ नि मुलुकमा चाहिँ आर्थिक क्रान्तिको मेरुदण्ड मन्त्रालय हो यो, होइन। त्यस हुनाले चाहिँ नि यहाँ जति पनि काम कारवाही भइरहेछ त्यसलाई एक्सिलरेट गर्ने, होइन, त्यसलाई चुस्त प्रभावकारी हिसाबले अगाडि बढाउने र सबैको चाहिँ मन्त्रालयको चाहिँ सहयोग लिएर चाहिँ यसलाई ड्राइभ गर्ने काम।
हजुरको छनौटै ऊर्जा मन्त्रालय किन रह्यो भन्ने पनि हो। हजुरले छनौटै ऊर्जा मन्त्रालय के किन गर्नुभयो भन्ने पनि हो।
अब म त छनौटै भएर हुने भए त म त प्रधानमन्त्री बन्थेँ, त्यो होइन। के छ भन्नुहोस् न, अहिले निश्चित रूपमा चाहिँ के छ भन्नुहोस् न, अब अहिले सम्माननीय प्रधानमन्त्रीले चाहिँ सहयोग गर्न हामी आएका छौँ। त्यस हुनाले उहाँले जहाँ उपयुक्त जग्गा देख्नु भएको छ त्यो अनुसार उहाँले राख्नु भएको छ र त्यस हुनाले चाहिँ मलाई के लाग्छ भने यो काम मेरो लागि चाहिँ नि यो प्रिभिलेज होइन। मैले कहिले पनि मन्त्री पदलाई प्रिभिलेज हिसाबले लिएको छैन, जहिले पनि यसलाई चुनौतीको हिसाबमा लिएको छु र ठुलो जिम्मेवारीको हिसाबमा लिएको छु। त्यस हुनाले चाहिँ मैले के भने अझ मेरो जिम्मेवारी जति बढेको छ त्यस हुनाले चाहिँ यसलाई गम्भीरतापूर्वक चाहिँ कार्य सम्पादन गर्ने चाहिँ मैले अठोट लिएको छु।
जस्तो अब मधेसवादी दलको ठुलो हिस्सा पनि सरकारमा आयो, अब नेपाल बहुराष्ट्र निर्माणको कुरा पनि आइरहेको छ, यसमा अब सरकारले कोही तपाईँको भूमिका कस्तो रहन्छ भन्ने कुरा हो।
अब एउटा कुरो के छ भने नि, नेपालमा विभिन्न राजनीतिक दलहरू मिलेर बन्ने सरकार पनि बन्छन्, सिङ्गल पार्टी पनि हुन्छ त्यहाँ। र अब अहिले आएर चाहिँ के भने हाम्रो जनता समाजवादी पार्टी र चाहिँ नि अहिले नेकपा एमालेको जुन त्यो चाहिँ सहकार्यमा बनेको सरकार अथवा भनौँ हामी सहकार्य गर्न आएका छौँ र यो घाम जस्तो छर्लङ्ग के छ भने हामीले निरन्तर भन्दै आएका छौँ, हामीले बोकेका माग मुद्दाको सम्बोधन जसले गर्दछ त्यसलाई हामी भित्र शक्ति मान्छौँ र त्यसैको आधारमा हामी सहकार्य गर्छौँ भनेर आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले हाम्रा जायज माग मुद्दालाई चाहिँ सम्बोधन गरेर अगाडि बढेको छ र त्यसले हामीलाई के भने सहकार्य गर्ने बाटो खुलेको छ र आज हामी सहकार्य गर्न आएका छौँ।
यस स्वागत सबैलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको
लागि प्रारम्भिक काम गर्न जग्गा नापजाँच गर्नको लागि मन्त्री परिषदमै पखनतर्फ एउटा प्रस्ताव।
समस्या
सोसियल साइडतिर चाहिँ एकदम
यहाँ
माननीय मन्त्रीज्यू, माननीय राज्यमन्त्रीज्यू श्री भण्डारीज्यू र राज्यमन्त्री माननीय चन्द्रकान्त चौधरीज्यूलाई बधाई ज्ञापन गर्दै उहाँहरूलाई यस मन्त्रालयमा स्वागत तथा सहसचिवज्यूहरू, महानिर्देशकज्यूहरू, उप वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यालय निर्देशकज्यू लगायत यस मन्त्रालय छोटो रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। यस चाहेको छु।
बसेर।
म देवेन्द्र कार्की, सचिव।
सम्पूर्ण पदाधिकारीहरूलाई आमन्त्रण गर्न सकेनौँ। मन्त्रालय अब म माननीय मन्त्रीज्यू र माननीय मन्त्रीमण्डलमा युवा खेलकुद तथा संस्कृति मन्त्री पन्नमा स्वर्गीय कृष्णप्रसाद भट्टराई केही मन्त्रीमण्डलमा स्वास्थ्य मन्त्री सचिवालय मार्फत माननीय मन्त्रीज्यू र राज्य मन्त्रीज्यूको व्यक्तिगत तथा राखिने बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। पछि माननीय मन्त्रीज्यू र राज्य मन्त्रीज्यूको कार्यकक्षमा उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।